नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। आज बस्ने भनिएको मध्य प्रदेश सभाको बैठक स्थगित, अर्को बैठक आगामी फागुन 22 गते बस्ने। पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति, तरकारी तथा फलफूल सहित बाली नाली नष्ट। र बाँकेको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न, करिब 2 बिघा जग्गा कब्जा। अब पूरा समाचार। मध्य प्रदेश सभा बैठक आगामी फागुन 22 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रदेश प्रहरी ऐन कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथि छलफल गर्न आज दिउँसो बोलाइएको बैठकमा सञ्चार मन्त्री शैलेन्द्र शाह अनुपस्थित हुने भएपछि फागुन 22 गतेसम्मका लागि स्थगित गरिएको हो। सञ्चार मन्त्री शाहले गत 26 माघमा पेश गरेको सो प्रस्ताव बारेमा छलफल गर्न प्रदेशसभाको बैठक आज दिउँसो 2 बजेका लागि बोलाइएको थियो। गत फागुन 1 गते सो विषयमा छलफल गर्ने भनिए पनि प्राविधिक कारण देखाउँदै स्थगित भएको बैठक कार्यसूचीमा छलफल 9 दिनपछि पुनः सुरु हुने तय भएको थियो। तर मन्त्रीको पारिवारिक भारत भ्रमणका कारण संकल्प प्रस्तावमाथिको छलफल थप 12 दिनपछि धकेलिएको हो। पर्यटकीय नगरी पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति भएको पोखरा महानगरपालिका कृषि तथा पशु विकास महाशाखाले जनाएको छ। बाक्लो असिना पानीका कारण केही जनावर मरेका छन् भने तरकारी तथा फलफूल सहित बाली नालीहरू नष्ट भएका छन्।
पोखरा महानगरपालिकामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति भएको छ। पोखरा महानगरपालिका कृषि महाशाखाका प्रमुख मनोहर कडारियाले पोखरा वडा नम्बर 9, 11, 13 र 18मा धेरै क्षति भएको र अन्य वडामा सामान्य क्षति भएको बताउनुभयो। उहाँले असिनाका कारण सो वडाहरूमा तरकारी बाली, नगदे बाली, फलफुल, तोरी, आलु लगायतका बालीमा पूर्ण क्षति पुगेको जानकारी दिनुभयो।
यसले भौतिक संरचना पनि बिगारेको हामीले देख्यौँ। त्यो लगायत तरकारीहरू अहिले सिजनका काउली, बन्दा, ब्रोकाउली, प्याज, लसुन, केराउ जस्ता बालीहरू र खाद्यान्नमा चाहिँ गहुँ, तोरी जस्ता बालीहरू, फलफुलहरूका अहिले भर्खर पलाउँदै गरेका पातहरू झार्ने काम, कतिपय ठाउँहरूमा प्लास्टिक घर नै भत्काएको, फलामका स्ट्रक्चरहरू बिग्रेका, नर्सरीका संरचनाहरू पनि बिग्रेको।
असिनाकै कारण पोखरा महानगरपालिका वडा नम्बर 11मा फलमान गुरुङले सञ्चालन गर्दै आउनुभएको उदय अर्गानिक कृषि फार्मका 2वटा भैँसी मरेका छन्। त्यस्तै तरकारीका टनेलहरू भत्किएका छन्। गुरुङका अनुसार फार्ममा 20 लाख बराबरको क्षति भएको छ।
दाना 1 बजे हामीले दाना 1 देखि 2 बजे दाना असिनाको बढी भयो अनि त्यसलाई चाहिँ हामी भित्र टेको दिन्छु।
उता पोखरा वडा नम्बर 11मा केहरमान गुरुङले सञ्चालन गर्दै आउनुभएको गोर्खाली मनोकामना नर्सरीमा पनि ठूलो क्षति पुगेको छ।
अहिलेको हाराहारी चाहिँ 20 लाखभन्दा माथिकै भइरहेछ। 50 लाख लगानी गरेर बनाएको हो। पहिलादेखि नै हाम्रो नर्सरीलाई इन्सुरेन्स भन्ने कुरा नि गरेको थियो। त्यो बेलामा खै यो त्यो भएको छैन भन्ने कुरा गर्नुभएको थियो कि अरे, हामीलाई त्यति थाहा पनि छैन। संस्थामा नि कुरा त राखेको हो अलिअलि।
यसैगरी पोखरा 11का कृषक मोतीराम भट्टराईको पनि तरकारी खेतीमा ठूलो क्षति भएको छ।
हामी सरकारका चाहिँ अनुयायी अब कृषक हौँ। अब सरकारबाट पाउने सहयोग केही चाहिँ दिनको लागि म चाहिँ विनम्र अनुरोध गर्दछु।
पोखरा महानगरपालिका वडा नम्बर 11का अध्यक्ष मोहन प्रसाद बास्तोलाले पोखरा क्षेत्रमा परेको असिना पानीको मुख्य केन्द्र पोखरा 11 भएकोले आफ्नो वडामा धेरै क्षति पुगेको बताउनुभयो।
1-1.5 करोडको चाहिँ क्षति चाहिँ मैले वडा नम्बर 11मा पाएको छु। अब यो क्षतिको बारेमा र कृषकहरूलाई केही राहत हुने, केही राहत भए पनि हामीले वितरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ पोखरा महानगरपालिका अगाडि बढ्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउँछु।
पोखरा महानगरका कुल 33 वडामध्ये 2181 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य विशेष चन्द्र लाल सहित केही नेता कार्यकर्ताले पार्टी परित्याग गर्नुभएको छ। लोसपाका कार्यकारिणी सदस्य विशेष चन्द्र लाल र केन्द्रीय सदस्य डाक्टर विजय कुमार सिंहले मंगलबार जनकपुर धाममा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै लोसपा परित्याग गर्दै तराई मधेस लोकतान्त्रिक पार्टी प्रवेश गरेको घोषणा गर्नुभएको छ। पत्रकार सम्मेलनमा नेता लालले मधेसको जनताको चाहना अनुसार स्वच्छ क्षेत्रीय आकांक्षा र आवश्यकता बमोजिम स्वशासन र संघीयताको अभ्यासलाई अगाडि बढाउन मधेस एजेन्डाप्रति प्रतिबद्ध राजनीतिक दलको आवश्यकता भएकाले आबद्ध रहेको दल परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टीमा प्रवेश गरेको बताउनुभयो।
दलहरूको एजेन्डा ऐतिहासिक थियो। समानताको एजेन्डा, समावेशिताको एजेन्डा, स्वशासनको एजेन्डा र लोकतन्त्रको एजेन्डा। यति ठुलो एजेन्डा भएको कुनै पनि आन्दोलन थिएन नेपालमा, कुनै पनि विद्रोह थिएन नेपालमा। तर मधेस केन्द्रित नेताहरू ती एजेन्डाहरूलाई बोकेर अगाडि बढ्न सक्नु भएन।
यता संविधान सभा सदस्य समेत रहेका लोसपाका केन्द्रीय नेता डाक्टर विजय कुमार सिंहले सत्ता प्राप्तिका लागि मुद्दा बिर्सिँदै गएको तथा एजेन्डाका साथै मधेसवाद नै समाप्त हुने कगारमा पुगेकाले त्यसैलाई पुनः उत्थानका लागि तराई मधेस लोकतान्त्रिक पार्टीमा समाहित भएको जिकिर गर्नुभयो।
संरचना, उहे मनी पावर के प्रयोग, उहे मसल के प्रयोग, उहे जाति के प्रयोग, एहि आधार पर चुनाव में जाय चाहै छै। आ ओहि चीजके खत्म करे पड़तै। जे नया अवधारणा है, संघीयता के अवधारणा है, क्षेत्रीयता के अवधारणा है, जन सहभागिता के अवधारणा है, समानुपातिक समावेशी जे राजनीति के कल्पना हम सब करै छियै, ओहिमे चुनाव खर्च जतेक कम हेतै तब सहभागिता बढ़तै।
मधेसमा संघर्षको इतिहास रहेको तर मधेसका राजनीतिक दलका नेतृत्व पंक्ति जनताको विद्रोहपूर्ण एजेन्डालाई थाम्न नसकेको नेता लालले आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव प्रकाश ज्वालाले यथास्थितिमा एमसीसी पारित गर्नका लागि सहयोग नगर्ने बताउनु भएको छ। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा पार्टी कार्यकर्तालाई प्रशिक्षण दिन सल्यान पुग्नु भएका नेता ज्वालाले केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले पार्टी नभई सहकारी जस्तो भएको टिप्पणी गर्नुभयो। मेहनती, इमान्दार र स्वाभिमानी नेता कार्यकर्ता एमालेमा टिक्न नसक्ने भन्दै अब आउने निर्वाचनमा एमाले शून्यमा परिणत हुने नेता ज्वालाले दावी गर्नुभयो। कार्यक्रममा नेकपा एमालेका प्रदेश कमिटी सदस्य लोकबहादुर डागी लगायत 100 बढी नेता तथा कार्यकर्तालाई प्रवेश गराउँदै नेता ज्वालाले नेकपा एकीकृत समाजवादी नेपाली जनताको आशा र भरोसाको केन्द्र भएकाले पार्टीमा प्रवेशको लर्को लागेको बताउनुभयो। बाँकेको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न भएको छ। सरकारी जग्गाको संरक्षण गरी व्यवस्थापन गर्नुपर्नेमा डुडुवा गाउँपालिका वडा नम्बर 6 मा करिब 2 बिघा जग्गा कब्जा भएको छ।
बाँकेको डुडुवा गाउँपालिका कालाबन्जर स्थित ऐलानी जग्गामा जनप्रतिनिधिहरूको नै गिद्धे नजर परेपछि अहिले 2 बिघा जग्गा भूमिहीन तथा सुकुम्बासीका नामबाट कब्जा भएको छ। डुडुवा गाउँपालिकाले अस्थायी प्रबन्ध भन्दै प्रमुख निकट मान्छेलाई बसाउँदा अन्य मान्छेहरूले पनि जग्गामा बस्न थालेपछि विवाद उत्पन्न भएको हो। सरकारी स्तरबाट ऐलानी जग्गाको खोजी गरी संरक्षण गर्नुपर्नेमा अस्थायी व्यवस्थापनको नाममा जमिन भएका र अन्य मानिसहरूलाई बसाल्न खोज्नुले सरकारी सम्पत्तिको दुरुपयोग देखिएको छ। एकाएक यसरी ऐलानी जग्गामा व्यक्तिहरू आएर कब्जा गर्न थालेपछि स्थानीय चिन्तित बनेका छन्। यसरी कब्जा गर्नेहरूमा गाउँपालिका प्रमुखका निकटका व्यक्ति र अन्य ठाउँमा घर जग्गा भएकै मानिसहरू भए पनि हालसम्म करिब 40 टहरा बनिसकेका छन्।
अब हुआ क्या हुआ कि अब भाई लाई से हमरे होत रहा वातावरण प्रमुख से नहीं, तो हम कहें सर जैसे जगह है ऐलानी हो सरकार के होए, कोई कर ना होए, दो तो सबका दो, बांट के दो, न दो तो कहीं नहीं 10 आदमी मिली। वो जब वो भाई लाई बोले कहाँ चुप बे, दूसरा आदमी बोले कहाँ चुप बे।
चुब्बे के अलावा कोई बोले नहीं दे। हाँ, डुडुआ पालिका के प्रमुख जी।
पावे तो दुई दुई बिसुआ जमीन पावे, पूरा गांव पावे, ना पावे तो एक सरकार फिर अपने बूते अपने का कब्जा कर ले, अपने अंडर में कर ले। हम लोग यहाँ से 1.5 महीना से यहाँ बैठे हैं। यहाँ टोटल है 40 घर।
40 वर्ष देखी पहला जोत भोग कर रहे हैं, तो इसमें गाली खावा जाता रहे और बल्ला गल्ला खावा जाता रहे। लोगों ऐसे हाथ छप करीन है कि सब पे पूरा ले लिया।
डुडुवा गाउँपालिका प्रमुख नरेन्द्र कुमार चौधरीले अस्थायी प्रबन्धका लागि छरिएर रहेका मानिसलाई केही समयका लागि बस्न दिएको बताए पनि सोही गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहनराम मिश्रले भने सरकारी जग्गा कसैको आदेशमा भूमिहीन सुकुम्बासीका नाममा कब्जा हुनु दुर्भाग्य भएको बताउँछन्।
केही मान्छेहरू अब गाउँपालिका अध्यक्षको निर्देशन अथवा चाहिँ उहाँको सहयोगमा रातारात आएर 10 जना 8-9 जना 10 जनाले घर बनाए। त्यो बनाइसकेपछि हामीले चाहिँ यसरी चाहिँ सरकारी जग्गा हो चाहिँ यसलाई चाहिँ गाउँपालिका अध्यक्ष अथवा कसैले जबरजस्ती कब्जा गर्न मिल्दैन। यो विषयमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालयसम्म पनि निवेदन दर्ता गरायौँ, यो जग्गा चाहिँ खाली हुनुपर्छ। तर प्रशासनले यसमा चाहिँ चासो दिएन।
संरक्षण गर्ने निकाय नै यसरी विवादमा आएर ऐलानी जग्गामा व्यवस्थापनको नाममा कब्जा गर्न लगाएपछि यस्ता सरकारी सम्पत्ति कसले संरक्षण गर्ने डुडुवाका सचेत नागरिकले प्रश्न गरिरहेका छन्। यता जिल्ला प्रशासन कार्यालय बाँकेले भने केही क्षेत्रमा कानुन विपरीत सार्वजनिक सम्पत्ति व्यक्तिलाई वितरण गर्ने काम गरेको पाइएको उल्लेख गर्दै त्यसको संरक्षण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको जनाएको छ।
संरक्षण गर्ने, त्यसको रेखदेख गर्ने जिम्मा चाहिँ स्थानीय सरकारलाई नै दिएको छ। र कतिपय ठाउँमा के पाइएको छ भने स्थानीय सरकारले त्यसको रेखदेख गर्ने नाममा कतिपय ठाउँमा बस्ती विस्तार गर्ने अथवा त्यहाँ चाहिँ अरू चाहिँ जुन ठाउँमा चाहिँ उनको पूजा नै निर्माण हुन सक्दैन त्यस्ता ठाउँमा पनि बस्ती विस्तार गर्ने कुराहरू पाइएको चाहिँ यदाकदा समाचारहरू सुन्न आएका छन्। त्यस्ता कुराहरूलाई त्यो चाहिँ कानुनले बन्देज गरेको हुन्छ। त्यो सम्पत्तिको संरक्षण गर्ने हो र संरक्षण गर्ने हो, वितरण गर्ने होइन। त्यो चाहिँ जिम्मा गाउँपालिकाको जिम्मा भनेको त्यो सार्वजनिक सम्पत्ति सबै जनताले भोलि विपदको बेलामा, जुनसुकै बेलामा, जस्तो सुकै समस्या परेको बेलामा पनि सबैले उपयोग गर्न सक्ने गरी त्यसको संरक्षण गर्नुपर्ने हुन्छ।
प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा वितरण गर्ने अधिकार सङ्घीय सरकारको मात्रै रहेको पनि स्मरण गराउनुभयो।
अन्त्यमा प्रमुख प्रदेश समाचार। आज बस्ने भनिएको मधेस प्रदेश सभाको बैठक स्थगित, अर्को बैठक आगामी फागुन 22 गते बस्ने। पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति, तरकारी तथा फलफूल सहित बाली नालीहरू नष्ट। र बाँकेको डुडुवा गाउँपालिका प्रमुखले नै ऐलानी जग्गामा आफ्ना निकट मान्छे बस्न लगाएपछि विवाद उत्पन्न, करिब 2 बिघा जग्गा कब्जा। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।